मर्निङ गाइस, अहिले चाहिँ बिहानको 5 बजेर 22 मिनट गएको छ। धेरै हुन्छ अब दिन घटेको छ, रात लम्बिएको छ। नि हो हँ ल बिहानको खोल्यो। ओ रेडी हुने जुत्ता लाएर के रे आमा? बुढो भात होइन, भर्खरै गरेर जान्छु, बिर्सन्छु। बुढो भात भनेपछि 9 दुना 18 10 12 भएको थियो। आज बुढो भात निकालेर त हुन्छ। रेडी अब। ए त्यो अनार त होइन, मैले ल्याएको त खोल्यो। कोलाई? आफै फोन गरेको कि त्यहाँ भान्जीले हटाएर। सपनामा के देख्यो होला नि के रे, एउटा माइत जान मन लाग्यो। हुन्छ। के भन्दा ओके ओके ए खुल्दैछ तर उसो लागेर टम्म भयो। अब चाहिँ म यो यस्तो तयारी गरेर कहाँ हिँडेको ल भन्नुभयो होला, ब्याडमिन्टन खेल्नलाई हिँडेको। यो चाहिँ हाम्रो घर, अझै लाइट बाल्नै पर्ने अवस्था छ। रात लामो बनिसकेको छ कि हेर्नु न यस्तो छ। बस्नु त अब 5:40 भइसकेको छ, त्यो पनि यस्तो छ अवस्था। यस्तो हाई हाई गरेर। ए हाम्रो बिहान बिहानको यो चाहिँ पानी परेन भने बिहान बिहानको एक्सर्साइज स्वरूप ब्याडमिन्टन खेल सुरु भएको छ। हामी जस ग्राउन्डमा 8-9 जना 10 जना लगभग भेला भइन्छ। अब त्यही अनुसार मिलाएर गेम खेलिन्छ। अब ग्राउन्डतर्फ जाँदैछु, तपाईँलाई ग्राउन्ड पनि देखाउँछु। अब भने बिस्तारै खुल्दै खुल्दै गएको छ। हिजो त पानी थिएन है।
एउटा मुसन्ने त राखिहाल न र उता फुकाउनु पनि सजिलो हुन्छ क्या, समातिराख्नु परेन। बरु कुन हो धिकातिर त्यही होला।
सन्चै पानी छ।
केही हुन्न केही हुन्न, पानी त निकाल्ने होला नि झन्। हुन्छ।
तपाईँ र मेरो सल्लाह हुँदा तपाईँ कहाँ गायब हुनुभयो?
मैले कपी बाहिर ल्याइदिएँ।
के
म गर्छु के
भोलि त तपाईँ जानुहुन्छ नि।
कति बजी कति बजी 10 बजीतिर कोही हाम्रो के अरे सन्तोषको
भोलि खुली गर्छ।
कार्य के कार्य बुझ्नु यो त झन् तपाईँको झट्काउने काम भयो। बिस्तारै बसेर पोजिसन पहिला आफ्नो पोजिसन ल्याउने, दुइटै खुट्टा पोजिसन ल्याउने,
हातले मात्रै तान्ने,
दुइटै खुट्टा पोजिसन ल्याउने, हातले ल्याएर बिहार्ने खालको यो यसरी ल्याउनु पोजिसन दुइटै खुट्टाको अलि अघि ल्याउनु, अलि अघि उयो हातलाई मात्र लगा,
हातले मात्र तान्ने अनि यो लाग्यो त्यसरी
पछि झट्ट नलगा, बिस्तारै लगा।
अनि त त्यसै लाग्छ।
उसले के दिन्छ?
के के बन्छ सब हेर्नुपर्छ। तपाईँ खेलाडीहरूले के को लागि गर्छ भन्ने थाहा छैन।
अर्को।
त्यसको लागि यो गर्नु यो त्यसपछि यस्तो डर लागेर नजोतिया हुन्छ कि नडर लाग्छ त्यसमा। अहिले त बनाइराख्नु परेन के बनाउने।
अलिअलि सिके पछाडि यत्तिको त्यत्तिको चिसो गराउनु पनि नलाउनु रहेछ क्या, गराउनु हुन्छ रहेछ।
जान्ने के?
उतापट्टि ठिकै
5 नम्बरको जहिले नि खालि यामु उताहरू चाहिँ खालि
सिके गोला खालि साह्रो।
उता हान्ने
गुड।
हान्ने फेरि नाचेर नाचेर
हिजो मेरो पो।
अघि के अघि के
प्रार।
बिचमा बस, धेरै अघि नजा।
अहिले उहाँ मास्टर खेल्यो। अगाडि को थियो त? मान्छे कहाँ गएको होइन?
यस तपाईँको
जसिनुहोस् त, जसिनुहोस्।
तेरो छोप्न
ल
चार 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 चार
र नि त्यही भएर
चार उतै हो क्या चार भने
मैले हानेको।
मिस्टेक गर्थ्यो नि एकदम हाम्रो आयो। यस 3 4
त्यो त सिलाउनु पर्छ नि।
3 4 होइन।
ल
म उठाइदिन्छु क्या त साक्या म।
ल ल यस कुन बल हाम्रो
यो बोला होइन।
हो 19
कस्तो म हान्न आएको त्यसो गर्ने नि।
अलिक तपाईँलाई अलिक आउट फालिदिएको हो।
अलिक अलिक चलाउ भयो नि।
19 15
ले फर्छ
हान
पैसालाई त आज हानिरह हुँ।
20 15 20 15 हो।
के दिएको
16 20 रोक्नु सकिन्छ जुन चाहिँ। ल
ले
16 20 16 20 है। ल
हामीलाई पसिना आउनु पर्छ क्या। साह्रो
16 20 17 20।
17-20 भनेको धेरै राम्रो पर्छ नि।
हिजो म 7मा हो। 21 के खल्का चाहिँ बिग्रेर अब के त्यही साथी
एक खान्छ।
1 0 हान्नु उठेर बास आउट।
आमा
अलि आउट।
खास मान्छे तर्काउनु झन् आउट भएको अरे।
धेरै अपेक्षा राख्नु।
मेरो अहिले त्यही त हो नि, के हाने गरेँ क्या
कति?
मान्छे कुनले एउटा सजिलो हुन्छ नि तपाईँलाई?
यस्तो यस्तो सर्भिस यस्तो खेल्नु
यता आउँदा कुन खुट्टाले सजिलो हुन्छ?
आफ्नो
हामीले त्यो हुन्छ कि अर्को खुट्टा सजिलो हुन्छ?
केही सजिलो हुन्छ।
यो मेरो छ, मेरो यो कसको छ?
म पछाडि गएँ क्या।
एकै ठाउँमा झुनिन्छन् मान्छेहरू। मान्छे एकै ठाउँमा त्यस्तो कहाँ झुनिन्छ? 1 0 1 2
ल माइकल सर गोल।
हो गुड। ले माइकल 13 8 13 8 ल
तल त माथि भयो। आफ्नै
आफ्नै नम्बर लाग्यो।
14
मेरो आफ्नै घडीमा लाएर अपाङ्ग भएको।
माइकल सर ल ल ल 9 14 9 14 भनेको 5 नम्बर होइन?
9 14 ल 9 14 ल ल ल ल 5 नम्बर त ल 9 14
5लाई चाहिँ हुन्छ। यस दसैँ
10
सर यहाँ यहाँ
यति ठुलो यति भाइ
बाबु ल
गुड गुड।
हान्नुहोस् है। 11 14 भइसक्यो।
5 5 5 3 त हो।
केही फरक पर्दैन। 3 भनेको त हामीलाई जम्मा दुईले जित्ने।
यस यस
डबल छ क्या
तिन डबल त बस्यो।
15 15 11
3 कि 2 है।
आउट छ है।
राइट।
ए राइट 20
राम्रो
अब तर है।
तै पनि भेटिन्छ। ब्याडमिन्टन खेलेर भ्याइयो। अब चाहिँ यो नेटलाई चाहिँ राख्नुपर्छ, बेलुका बल खेल्नु पऱ्यो फेरि। 8 11 भइसक्यो। अरुण भाइ र थकाली भाइले जाली मिलाउँदै अनि यसरी हामीले जुक्ति। अब यहाँ चाहिँ यो तालो राखेर पुरेर फेरि बल खेल्ने बनाउने। अब यसरी भित्र हालेर पुरेपछि बल खेल्न नि मिल्छ। लौरीले हाल्नु, हातले होइन नि। यो चाहिँ टेक्निक है, निन्जा टेक्निक। बिहानलाई ब्याडमिन्टन भयो, दिउँसोलाई भलिबल पनि।
के छ्याम्पाली हटाउँदा एकैछिन त के अर्कै देखिँदैछ है। यहाँ चाहिँ हुनुहुन्छ मामा हुनुहुन्छ, यहाँ चाहिँ कोरिया जाने तर्खरमा हुनुहुन्छ।
पानी नाम्ने त यस्तो चिप्लने गर्छ फेरि। फ्याट हातमा लाग्यो भने गर्दाखेरि
हातमा लाग्यो त फेरि भाइरल हुन्छ नि मेरो भिडियो। त्यस्तो हातमा लाग्ने खाले त काम त नगर्नुहोस् है।
11 पऱ्यो, खाजा खान जाऊँ भन्यो, दिनम साथीको के खाने के नि, कहिले कहिले त आफूले ल म तिर्छु भन्न भए पनि हुने रहेछ।
त्यही हो, खाजा खानु लागि है। क्या राम्रो आउनु भएको छ यार, रन लानुहोस् त,
यो हुन्न के
हाल्नुहोस् त छिटो।
एकदम हो भाइ, यो त नचलाउनु भन्नु, यो त ठग्ने काम जस्तो भएको छ के।
हजुरआमाले चाहिँ सिमी बनाउनु लाग्नुभएको राजमा।
अझ लड्दैछ मलाई।
कमल भाइ चाहिँ खेल्न भलिबल खेल्न जान आएको। मामा मलाई देखाइ त, म चाहिँ रेडी भएको यसरी। यहाँ चाहिँ क्रिकेट हेर्दै गाइस, क्रिकेट चाहिँ अब यो चाहिँ पानी सेल्फ पानी हो, ग्राउन्डमा राम्रो पानी आउन्न, त्यही भएर देखेँ त। ल let's go. ग्राउन्डतिर लाग्दैछ है त।
भिडियो बनाइदियो।
5-6 नम्बर गर्ने रोक, 9, 10, 12 आयो भने गर।
युट्युबमा हाल्न होला। एकदम तल छ, ऊ चाहिँ सुन्निन्छ है। के अरे एक मिनट पनि भएको छैन। थर थर यार जाली हाने। अन्त हट्ने रहेछ त यहाँ त। अघि त यत्रो त बनाएको थियो। खै मन गर्नु छैन।
गिरी सर हुन्छ यार।
तिनेको के गन
ल ल।
3-1।
ल तिनेक म गर्न
हेर्न।
नाम
लगानी त्यस्तै हो।
गर्ने नबुझे।
मानिस होला। होला।
6-1।
दस आउट छ नि।
तिलकले स्याके।
झन् त्यहाँ छुया त भन्ने छ कि तिलकले के सुनेको?
7-1।
7-1। ल ल।
यहाँ टिम पुग्ने ठाउँ हुन्छ, झन् सिटी बजाउनु थियो।
गणेश कति आयो?
8-1।
2-8।
ढल्के भुसुरीके बानी।
2-7 हो क्या अरे?
2-7।
ए दुई हो।
किस्त आउँछ त।
मैले गर्नु
गिरी सरले गर्ने हुन्छ र।
आना।
ले
यसले चाहिँ के भन्छ
यिनले चाहिँ के बाइक लिएर आने?
8-2। मानिस ल।
त्यो यस्तो गरेर उफ्रिने बानी लाग्छ।
ल।
चिलाउने। ये क्या?
10-2।
थर भने कस्तो गर्छ। दाइ भनेको आयो क्या।
हाफ भनेको यही बल नि।
गरेको।
भइसकेको छ यार। ए दसैँ आएर यस्तै घोइचो छ केटाहरूको, तर यता प्र्याक्टिस चलिरहेछ।
लास्टै आँटेछ।
प्र्याक्टिस यहाँ चाहिँ जमर्को, तर अँधेरो भइसकेको छ धेरै। अब दसैँ आयो है त। ल भलिबल खेलेर आजको दिनलाई बिदाई गरियो यो ग्राउन्डदेखि।
भोलि हाल्ने भन्दा भलक ब्याडमिन्टन खेलेको।
हाम्रो यहाँ भूतपूर्व वडा अध्यक्ष सङ्ग्राम 3को साबिक सङ्ग्राम 3को मुनारजी हुनुहुन्छ।
54 सालको हो।
उहाँले केही भन्ने हुनुहुन्छ दिलवरजीलाई, भन्नुहोस् त खास कुरा के हो अरे?
खास कुरा त मैले त
दिलवरजी यहाँ सुन्नुहोस् होला कुरा।
कृषकलाई राम्रोसित सिकाउने, राम्रो गराउने, त्यहाँ त बेलुका 7 बजेसम्म गराउने। हिजो त मलाई बाप महातिथा लाएर मैले गाली गरेको हुँ र अबदेखि धनी वर्गहरूले यस्तो काम कभी नगर्नुहोला,
उहाँले श्रमिकलाई अलिक ढिलो छोड्नुभयो भन्ने तपाईँको माग हो।
छोड्नुपर्छ,
त्यही त, उहाँले ढिलो छोड्नुभयो, छिटो छोड्नु पर्ने तपाईँको माग हो।
छिटो छोड्ने, त्यही हो मेरो माग भन्दै यही हो मेरो कुराहरू।
ए ठिक छ ल। दिलवरजी यसमा के छ तपाईँको राय? श्रमिकहरूलाई तपाईँले अलिक बढी पेलाउनु पऱ्यो भन्ने कुरा आयो उहाँदेखि, के हो?
श्रमिकलाई त यस्तो
यो मार्नुहोस् न, त्यो मारेर बोल्नुहोस् त, यहाँ फेरि युट्युबमा जाँदा ऊ हुन्छ क्या।
छे
ल ल भन्नुहोस् त, श्रमिकलाई के अरे तपाईँले ठिक टाइममै छोड्नु भएको तर यहाँ आउँदा आउँदै ढिलो भएको भन्नुहुन्छ तपाईँले?
मार्ने ढिलो भएको, ठिक टाइममै छोडेको। अब 8 घन्टा ड्युटी गर्नुपर्ने क्या, 8 घन्टा कहिले पनि पिएको छैन। त्यो कहिले अब आउँदाखेरि देरी हुन्छ, कहिले अब चाँडै आइन्छ, कहिले त्यही हो।
ए उहाँले त्यस्तो मारमा पार्नु भएको छैन, 8 घन्टा उहाँले अझ 8 घन्टा पुगेको छैन अरे, तपाईँले त्यो चाहिँ नगर्नुहोस् है।
ठाउँको ठाउँ चिया लगिदिन्छु, ठाउँको ठाउँ खाजा लगिदिएको छु।
तपाईँ भरममा पर्नुभयो है त। ल
भन्ने त हिजो देखिराखेँ नि, उहाँ नानीको बच्चाहरू त्यस्ता छन्, त्यो कहाँ कहाँ रहेका छन्, अब तिनीहरूले घन्टाको हिसाब दिनुपर्छ भन्ने कुराहरू चाहिँ मेरो विश्लेषण हो।
उहाँको माग चाहिँ श्रमिकलाई अलि बढी पेलाउनु भयो भन्ने कुरा, उहाँको माग चाहिँ ठिकै हो, अलि जङ्गलको बाटो के अरे टाढाको बाटो भएर आउँदा आउँदै ढिलो भएको हिसाबले भन्ने कुरा हो।
आउँदा आउँदा ढिलो अब जाँदाखेरि ट्याक्कै 11 बजे हो त्यो काममा लाग्ने।
ल ठिक छ। 11 बजेदेखि 8 घन्टाको हिसाबले ठिक छ।
अब आउँदाखेरि त्यही उहाँ काम छुट्ने त्यही 5:30 बजे 5:45 त्यही 80 80। आज त दिन छोटाए।
ल यो भरममा नपर्नु होला है त।
यो त मलाई
उहाँले दिन छोटाएको भएको हिसाबले गर्दा चाहिँ रात परेको देखिएको अरे होइन। ल यसमा तपाईँको दुखेसो चाहिँ
रिसानी गरेको हो नि।
बिहान 9 बजेबाट त्यो गर्नुपर्छ, 9 बजे त्यो घन्टाको हिसाब गर्नु लागि 9 बजेबाट गर्नुपर्छ।
ठिकै छ। उहाँको 9 बजे ठिक छ, तर 11 बजे आउँदा चाहिँ अलिकति ढिलो भएको रे त, तपाईँले त्यसमा धेरै दुखेसो नमान्नु होला है त। ल
ल ल, अब मैले त उनीहरूले भनेछन् मलाई के हो यस्तो भन्ने भने